यति बेला हामी टोखा स्थित भूतखेलमा छौँ र श्रमदानकै क्रममा अलिकति दुर्घटना जस्तो पनि भयो यहाँनिर र हाम्रो नियमित श्रमदाता लडेर अलिकति चोट लागेको अवस्था छ यति बेला। र केही समय अगाडि मेयर हर्क साम्पाङलाई ढुङ्गा र माटो, यो देशको ढुङ्गा यो देशको माटो गिफ्ट गरेर चर्चा पाउनुभएको थियो। मेरो साथमा अत्यन्तै सराहना गर्नुभएको थियो, उहाँको यो उपहारलाई हार्दिकताको साथ ग्रहण गर्नुभएको थियो। थुप्रै थुप्रै कविताहरू लेख्नुहुन्छ, कलाकार पनि उहाँ। र अहिले यो सन्दर्भ जोडेँ मैले, उहाँ भर्खरै लड्नुभयो, यही सन्दर्भमा जोडेँ मैले। पिन्साजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कसरी लड्नुभयो, के भयो यो घटना चाहिँ अहिले?
म चाहिँ त्यो यस्तो काट्ने हो, सिक्दैछौँ नि त श्रमदान गर्नलाई, देशलाई श्रमदान दिनको लागि त होइन, घारी फाल्नुपर्ने, हरेक भिडमा जानुपर्ने, भिरकै भिरमा।
ए हजुर।
सो भिरमा जाँदाखेरि यत्रो ठुलो पानी परेर चाहिँ ठुलो एउटा डाइरेक्ट भनौँ एउटा चोक्टा जस्तो यत्रो ठुलो रहेछ न, त्यसमा टेकेर चाहिँ पार गर्नु खोज्दा चाहिँ त्यो डिलै लड्यो क्या म माथि।
ए
सो मैले बोकेको औजारले मलाई यहाँ घाउ बनायो, अनि हजुर, अनि यहाँनिर पनि काट्यो, अलिकति प्रेस भइरहेछ, अनि औषधि खाइरहेको छु।
ए हतियारले काट्यो। कुइनामा पनि अघि मैले देखेँ होइन, कुइनामा चोट लागेको रहेछ। पछाडि पनि तपाईँको निकै त्यो थेचारिएछ।
हजुर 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 हजुर
पछाडि थोरै फर्किनु त तपाईँ, मिल्दैन?
होइन हजुर
ओके। कस्तो छ अहिले तपाईँको दुखाइ, के छ अहिले, कस्तो अवस्था कस्तो छ?
ठिकै छ अहिले। यो भनेको नर्मलै लिन्छु, किनकि हामीले त अहिले देशको स्थिति अनुसार त होइन, अझ योभन्दा ठुलो ठुलो यसलाई पनि युद्ध नै भन्छु, युद्ध लड्नुपर्ने अवस्था छ। सो नर्मलै छ।
भनेपछि देश बनाउने योद्धाहरू हत्तापत्ता थाक्दैन, सानोतिनो चोट पटकले उसलाई चाहिँ असर गर्दैन होइन, त्यो हो तपाईँहरू देश बनाउने योद्धा हो, सिपाहीहरू।
हजुर हजुर हजुर, असर पार्दैन हामीलाई। हजुर हजुर हजुर, हामी हजुर एकदमै हामी मुठी कसेर अगाडि बढिरहेछौँ, भित्रदेखिको इनर्जी लिएर, सानोतिनो चोटले हामीलाई छुँदैन भनेर। हजुर
अब दसैँ लागेको छ, सबै कोही घर जाने कोही रमाइलो गर्ने गरिरहेको छ। तपाईँ त श्रमदान खटिरहनु भएको छ, श्रमदान लागिरहनु भएको छ, तपाईँलाई दसैँ लाग्दैन, रमाइलो गर्नु पर्दैन?
यस्तो छ, दसैँ त मान्नुपर्छ, मानिआएको कुरा हामीले पनि, मैले पनि मानिआएको हो होइन। तर म चाहिँ अहिले हाम्रो यो देश चाहिँ ब्लडले, खुनले, रगतले चाहिँ लतपतिएको छ नि त। सो मैले चाहिँ टिका चाहिँ यसपालि मैले लाइनँ, कसरी लाउन सक्छु जस्तो लाग्यो है। सो म चाहिँ दसैँ मनाउँदिनँ सर,
ए दसैँमा
जेन्जीहरूको लागि जसले ब्लड बगाउनु भयो होइन, उहाँहरूले माग त गर्नु भएको छ।
यति बेला देश पीडामा छ होइन, देश रोइरहेको छ, त्यो कारणले हामी कसरी दसैँ मनाउने, हामी कसरी चाडपर्व मनाउने भनेर तपाईँ दसैँलाई गर्नुपर्छ।
हजुर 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 हजुर, देश रोइरहेछ, प्रत्येक जेन्जीका आमाहरू रोइरहेछन् होइन, जेन्जीहरू पनि मरेका ती शहीद पनि कहाँ छन् होइन, उनीहरूले भनेको माग चाहिँ पुरा भएको छैन। सो हामी कसरी रमाइलो गरौँ, म कसरी टिका लगाएर रमाइलो गरौँ? सो हजुर
अब तपाईँहरू एक प्रकारले मरिहत्ते गरेर नै हर्क साम्पाङको पछि लाग्नु भएको छ। हर्क साम्पाङको होइन, हर्क पथको, हर्क साम्पाङ पथको, हर्क साम्पाङ रेभोल्युसन पथमा लागिरहनु भएको छ होइन।
साम्पाङको पथमा। हजुर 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 हजुर,
अब चुनाव आउँदैछ, चुनावको मिति घोषणा भएको छ, तपाईँहरू चुनावको तयारी पनि गर्दै हुनुहुन्छ हो?
त्यो त गर्नुपर्छ अवश्य पनि होइन, तर खै त प्रत्यक्ष कार्यकारी खै त हाम्रो बोजू हजुरआमाले बाउले बनाउन सकेन यो देश, बाउलाई निकालेर फालेर आमाले बनाउँछ यो देश भनेर बुढी आमालाई दिएपछि खै त हाम्रो माग पुरा भयो।
तर त्यो त उहाँको कार्यक्षेत्र बाहिरको कुरा अरे। यो चाहिँ तपाईँको अब हुने चुनावले
उहाँ चाहिँ प्रधानमन्त्री कुन कार्यक्षेत्रमा पस्नुभयो, कुन संविधान टेकेर चाहिँ उहाँ यो प्रधानमन्त्री बन्नुभयो के?
कुन संविधानले
यो हो नि त क्वेसन हाम्रो।
देश बचाउनुलाई यो बन्नुभयो, तर अब चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तोक्ने चाहिँ मेरो कार्यक्षेत्रमा पर्दैन भन्नुभएको छ क्या।
कुन संविधानको कुरा गर्नु हुँदैछ र कुन कार्यक्षेत्रको कुरा गर्नु हुँदैछ कि उहाँले? बार बार हाम्रो क्वेसन हो क्या। म बार बार आफ्नै पर्सनली फेसबुकबाट होइन, टिकटकबाट, आफ्नो पेजबाट चाहिँ मैले लगातार बोलिरहेको छु, हामी बोलिरहेछौँ, हामी युवा, हाम्रो खै त माग पुरा भएको होइन? एउटा जब माग पुरा नगर्ने मान्छेले कसरी यो देशमा बस्न सक्छ कि, कसरी यो देशको कार्यकारी बन्न सक्छ, कसरी उहाँलाई हामी आमाले यो देश बनाउँछ भनेर लाग्ने के?
भनेपछि यो अन्तरिम सरकारले जेनजीहरूको माग पुरा गर्न सक्दैन भन्ने निष्कर्ष हो, कन्क्लुजन त्यही हो।
सक्दैन। आमा तपाईँ राजीनामा दिनुहोस्, हामी माग्न थालिसक्यौँ तपाईँको राजीनामा।
होइन, मेरो हर्क साम्पाङले पनि राजीनामा माग्नु भएको थियो, तपाईँले पनि राजीनामा दिनुहोस् भन्नुभयो।
यस गर्न कामै गर्न सक्दैन भने बसेर के गर्ने, सत्तामा बसेर के हुन्छ त? कामै गर्न नसकेपछि
तपाईँ अलिक आवेशमा आइरहनु भएको छ, तपाईँको घाउ अलिक समस्या आउँछ जस्तो छ, त्यो ह्यान्डिप्लास्ट पनि उकिन लागिरहेछ,
देशको जब कुरा आउँछ नि तब यति उम्लेर आउँछ।
खुन उम्लेर आउँछ।
यो सुशीला आमाले उहाँले आफ्नै छोराछोरीको रगत छातीमा गालामा पोत्नु भएको छ के, बुझ्नु नि।
अलिक टाल्नु त्यसलाई, त्यो ह्यान्डीप्लास्टलाई टाल्नु यसरी।
हामी उहाँको छोराछोरी होइन, त्यो जेनजीहरू उहाँको छोराछोरी होइन। उहाँले आफ्नै छोराछोरीको रगतको टिका लगाएर रगतको होली खेलिराख्नु भएको छ के, शरीरमा रक्तमै बनाएर दलिराख्नु भएको छ के उहाँले। हाम्रो रगत हामी जेनजीको, हामी छोराछोरीको।
अब जस्तै तपाईँहरूलाई हर्क साम्पाङले चाहिँ गर्छ भन्ने कसरी विश्वास छ त? कुन आधारले विश्वास मान्नुहुन्छ त?
निष्पक्ष हुनुहुन्छ उहाँ, भ्रष्टाचार गर्नुहुन्न। उहाँले हिजो अस्ति मात्रैदेखि उहाँको सहयोगीहरू हुनुहुन्छ, जस्तै सहयोगी त चाहिन्छ नि त, सहयोगीहरू हुनुहुन्छ। उहाँले भन्नुभएको छ एक रुपियाँ पनि तलमाथि भयो भने म झिङ्गा जसरी टिपेर फालिदिन्छु भनिराख्नु भएको छ के, त्यो टिमबाट पनि होइन। उहाँहरू यस्तो निष्पक्ष रूपमा पसिराख्नु भएको छ, उहाँ त्यो दिदीहरू उहाँ दाईहरू होइन, र पनि उहाँले त्यस्तो भनिराख्नु भएको छ। भनेपछि हामीले कसरी विश्वास नगरौँ? उहाँले जनताको लागि कतिसम्म गर्नुभएको छ, धरान बनाउनलाई के केसम्म गर्नुभएको छ, यो बारम्बार कति भन्नुपर्ने होइन। जनताको लागि अस्ति यत्रो भिडमा मर्छु कि बाँच्छु भनेर, गोली खान्छु कि के हुन्छु भनेर यहाँ काठमाडौँ आउनु भएन, आउनुभयो कि भएन?
आउनुभएको थियो
अनि कसरी उहाँको विश्वास नगरौँ? उहाँ एउटा बाउ जस्तो हो के, यो गरिब देशको नेता एउटा गरिब घरको बाउ जस्तो बन्नुपर्छ के।
होइन? उहाँ भ्रष्टाचारको मामिलामा त उहाँ जिरो टलरेन्सी हो होइन? तपाईँलाई याद होला काठमाडौँको कार्यक्रममा पनि कोही शुभेच्छुकले उहाँलाई सुनको औँठी दिँदै हुनुहुन्थ्यो, केही नगद पैसा दिँदै हुनुहुन्थ्यो कोही अरूले, तर न सुनको औँठी लिनुभयो न उहाँले नगद पैसा लिनुभयो, सुनको
हजुर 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 हजुर, तर मैले दिएको यो देशको माटो र ढुङ्गा चाहिँ उहाँले खुसी खुसी साथ लिनुभयो के, लिएर धरान लग्नु भएको छ भनेको सुनेको छ।
लिनुभयो। तर कुन चाहिँ नेता होला यसरी कसैले गिफ्ट सुनको औँठी गिफ्ट दिँदा नलिने होइन? तर हर्क साम्पाङले त लिनुहुन्न रहेछ नि त।
कोही पनि छैन के, हर्क साम्पाङ जस्तो नि यो देशमा नेता कोही पनि छैन क्या, कोही पनि आएको छैन।
भ्रष्टाचारको मामिलामा जिरो टलरेन्सी
त्यत्तिकै हामी यसरी फेयरली रूपमा लागेको छैनौँ क्या। हामी नेताको ने पनि हामीलाई मन नपर्ने मान्छे हामी लागिरहेको छौँ क्या उहाँको पछि। यो नेता मात्रै भनेर होइन के, यो देश बनाउने मान्छे हो, यो देशको पुरै जनताको बाउ हो भनेर चाहिँ लागिरहेको छौँ क्या।
होइन। तपाईँ त राजनीतिसँग टाढा रहने मान्छे, तपाईँलाई म विगत लामो धेरै समय अगाडिदेखि चिन्छु, एक दशकभन्दा अगाडिदेखि तपाईँ हाम्रो यो सङ्गत छ। तपाईँ राजनीतिमा टाढा रहने मान्छे, तर हर्क साम्पाङ देखिसके पछाडि, हर्क साम्पाङसँग भेटिसके पछाडि राजनीतिसँग बडो चासो र चिन्ता व्यक्त गर्नुहुन्छ, चासो राख्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, राजनीतिमा लाग्नु भएको छ। यो हर्क साम्पाङकै मोटिभेटले हो।
हजुर हजुर, एकदमै उहाँको कामले, उहाँको विचारले, उहाँको भिजनले पछि लागिरहेको छौँ। उसै पनि हामीले देख्दा देख्दै अब यो देश डुबेर जान्छ होइन, ऋण विभिन्न देशबाट ऋण ल्याएको छ हाम्रो देशमा होइन। सो यो अब गरिब घरको ऋण चाहिँ चुक्ता भएन भने यो छिमेकीले लान्छ नि त, जस्तै साउले लान्छ नि त, त्यस्तै हाम्रो देश पनि लैजाला, साउले अरू देशले लैजाला भनेर चाहिँ होइन हामीलाई पिर थियो। त्यसमा हर्क साम्पाङ जस्तो नेता उभिनु हुँदैछ हाम्रो देशमा, सो उहाँको पछि लागेको। हजुर,
अब यो देश बनाउनु चाहिँ तपाईँको भ्यूमा के गर्नुपर्छ त? कसरी चाहिँ अगाडि बढ्नुपर्छ त?
यो चाहिँ निष्पक्ष मान्छेलाई जस्तै हर्क साम्पाङलाई लिडर बनाइयो भने, हामी जनताहरू सचेत भएर चाहिँ श्रमदानमा पस्यो भने होइन, हामीले निकै नै श्रमदानबाट चाहिँ यो देशको चाहिँ ऋण मुक्त गर्ने हामीले बाटो खोज्छौँ र बनाउँछौँ। यही नै गर्नुपर्छ।
उत्पादन बढाउनु पर्यो, उत्पादन बढाएपछि देशको जिडिपी बढ्छ, जिडिपी बढाएपछि चाहिँ नि देशको राजस्व हुन्छ होइन, देश धनी हुन्छ, देश धनी जनताले सुख पाउँछ।
हजुर हजुर, उत्पादन बढाउनुपर्छ। हजुर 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 हजुर,
हर्क साम्पाङ जस्तै आशा राखेका व्यक्ति अर्को बालेन शाह थियो। अहिले बालेन शाहको त धेरैले शङ्का उपशङ्का गर्छन् बालेन शाहमाथि अहिले होइन, यो त तपाईँको परिचालित मान्छे हो कि के हो भन्ने कुरो गरेर जसरी उसले आफ्नो श्रीमतीको लागि सिंहदरबार जलाउँछु भनेर तयार पर्नु भएको थियो, सिंहदरबार जलाउँछु भनेर धम्की दिनुभएको थियो, तर त्यसको ठिक करिब करिब 2 वर्ष पछाडि सिंहदरबार साँच्चीकै जल्यो। सिंहदरबार मात्रै जलेन, सारा नेपालीको धरोहर आस्था पनि जल्यो। त्यस पछाडि तपाईँको नेपाल आमाका छोराहरूले गोली खानु पर्यो अनि देश रगतमा लतपतियो। त्यस पछाडि बालेन शाह न त अन्तिम श्रद्धाञ्जली सभामा भाग लिन गए, न त ती घाइते भएका बिरामीहरूलाई भेट्न हस्पिटल नै गए।
यो त सबै हजुर हजुर
त्यसपछि बालेन शाहमाथि जो विश्वास थियो त्यो घटेर गयो, जो विश्वास थियो त्यो हराएर गयो भन्न थाले के।
हजुर हजुर हजुर, हाम्रो यो त अब उहाँ पछाडि लुक्नु भएको छ, जति पनि हजुरले उहाँको बारेमा भन्नुभयो त्यो सबैलाई थाहा भइसकेको छ होइन।
यसलाई चाहिँ कसरी लिनु भएको छ त?
सो अब
अनि मेयर हर्क साम्पाङले भन्नुभयो लुकेर यो गेम खेल्नेलाई गेमर भनिन्छ, राजनीतिक नेता भनिँदैन भन्नुभएको छ।
हजुर
उहाँ गेमर नै हो,
गेमर त हो नि, अब गेम हजुर अब हामीले देखेको उसमा चाहिँ होइन, उहाँ आउनु भएको छैन, बोल्नु भएको छैन, यत्रो बितिसकिसक्यो।
घटनाक्रमले त्यस्तो देखायो हो।
जस्तै हजुरले भन्नुभयो नि त होइन, हाम्रो देशमा यत्रो ठुलो घटना भइसकिसक्यो, न बालेन शाह एकचोटि उठ्नुभयो न बोल्नुभयो। यस्तो कुरा हामीले बार बार बालेन दाई फेरि हजुरको ब्यागमा केही भएको यदि हो भने आउनुहोस्, हामीसँग एकचोटि बोल्नुहोस्, कुरा गर्नुहोस् भनेर हामीले बार बार उहाँलाई बिन्ती गरेको गरेछौँ होइन। यो अदृश्य, यो के भन्छ, गड सबले पुज्छ नि, अदृश्य त पुज्छ नि होइन, यस्तै अदृश्य भएर उहाँ बस्नु भएको छ होइन। उहाँको कामै छैन क्या यो देशमा, उहाँको कामै छैन।
होइन, साँच्चीकै एक्ज्याक्टली यथार्थ भन्ने हो भने बालेन शाहलाई भेट्न सकिँदैन। खुद त्यसको भुक्तभोगी म पनि हो, म आफै पनि भेट्न गएको हो, तर उहाँलाई भेट्न पाइँदैन, भेट्न सकिँदैन।
लाइक अ किङ सोच्नुहुन्छ आफूले आफूलाई।
तर बाहिर हल्ला आयो अहिले, उहाँ चाहिँ विभिन्न राजदूतहरूलाई सजिलै एक्सेस छ, राजदूतहरू भेट्न तेरो राजदूतहरूसँग मिटिङ चाहिँ सजिलै सक्नुहुन्छ, तर जनताले भेट्न सक्नुहुन्न भन्ने बाहिर हल्ला आएको छ। त्यस्तो टिका टिप्पणी आइरहेका छन् अहिले सामाजिक सञ्जालमा। अब जनतालाई चाहिँ नभेट्ने होइन, राजदूत चाहिँ नि विदेशी कूटनीतिज्ञहरूसँग चाहिँ भेटघाट गर्ने, अनि भोलि फेरि चुनाव लड्नु पर्दैन, भोलि चुनाव लड्दाखेरि कुन जनताको भोटले जित्ने, तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
उहाँलाई विश्वास लाग्छ होला कि म भोट किन्छु, नेपाली जनता भेडा छँदैछन् होइन, विदेशी ऋण ल्याउँछु। अस्ति के हो डोजर सोजर पनि हेरिँदै थियो कि के हो, गाडी साडी के हो होइन, म त खासै हेर्दिनँ उहाँको।
एम्बुलेन्स
हजुर एम्बुलेन्स के हो त्यो होइन, डोजर के हो,
अनि एम्बुलेन्समा पनि शङ्का उठाएको छन् मान्छेले, त्यो महानगरको पैसा हो कि उहाँको व्यक्तिगत पैसा?
एकछिन एकछिन हजुर
उहाँको व्यक्तिगत पैसा हो भने कहाँबाट आयो त्यो पैसा? अथवा कसैले डोनेसन दियो भने, कसैलाई चाहिँ चाहिने सहयोग दियो भने कुन उद्देश्यले, कुन स्वार्थले त्यति धेरै गर्यो सहयोग भन्ने पनि प्रश्न उठाइराखेका छन् क्या।
त्यही त। अब त्यो प्रश्नहरू धेरै छन् होइन। अब बालेन शाह पछाडि लुकिराख्नु भएको छ, उहाँलाई विश्वास छ। म यति यति भन्छु कि हामी जनताहरू भेडा नै हो, उहाँले सोच्नुहुन्छ। उहाँले पनि कति चाहिँ भिजुअलाइजेसन गर्नुभयो होला होइन, के के अब यिनीहरू भेडा नै छ, एकछिन उफ्रिन्छ अनि सेलाउँछ सोच्नुहुन्छ होला उहाँले होइन। अनि म भोट किनिहाल्छु सोच्नुहुन्छ होला क्या, पुरानो नेताहरूले जे गरे नि त्यही भोट किनिहाल्छु, यिनीहरूलाई म यो एम्बुलेन्स के देखाइहाल्छु, यो के देखाउँछु, अनि यिनीहरू मक्ख पर्छन् अनि मलाई भोट पनि दिन्छन्, अनि नत्र मैले भोट किन्छु अनि म भइहाल्छु भन्ने सोच्नुहुन्छ होला कि अरू नै प्रधानमन्त्री राखिरहन्छु, म भित्रभित्रै चाल खेल्छु भनेर सोच्नु भएको छ कि होला मात्रै है। अब हामीले देखेको छैन, हामीलाई देखाउनको लागि उहाँ बोल्नु पर्यो नि त होइन र, उहाँ बोल्नु पर्यो नि त जनता सँगसँगै होइन।
हो,
अब यो देश चाहिँ छिमेकी
ग्रास रुटमा आउनु पर्यो होइन, हर्क साम्पाङ जस्तो ग्रास रुटमा आउनु पर्यो, फिल्डमा आउनु पर्यो, जनतासँगै हिँड्नु पर्यो।
हजुर
यहाँ अधिकांश नेताहरू तपाईँको भोट माग्ने बेला चाहिँ आमा हजुरआमा भन्दै नमस्कार साष्टाङ्ग दण्डवत गर्न पुग्छन्, तर चुनाव सकेपछि त्यस्तो हुँदैन।
हजुर हजुर हस्।
तपाईँको भनाइ यही हो। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यतिखेर श्रमदाताहरूको यो जोडबलले भइरहेको कामलाई हामी यतिखेर देखाउँदैछौँ। यतिखेर हाम्रो बिचमा हाम्रो नियमित श्रमदाता हाम्रो जगराज दाजु, अनि त्यता हाम्रो सर, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ रमेश राई, टुप्पाकोट मझनगरी वडा 15बाट।
ए हजुर, ए हजुर, ल हजुर, ल हर्क साम्पाङ, तपाईँहरूले किन तपाईँले ग्लोभ्स लाउनु भएन त पन्जा?
हामी चाहिँ आज यहाँनिर यो हजुर आज चाहिँ यतिकै गरौँ भनेर।
ए अँ लु यहाँनिर हेर्नुहोस्, यो हामी एकछिन त म अलिकति जाउँ, हामी गफ होइन के गर्छौँ अरे दाजु?
अब
काम गर्छौँ हामी, काम।
काम गर्छौँ, काम।
गफले देश बन्दैन, कामले बन्छ देश।
बसेर
ए झाडी फ्याँक्यो।
बसेर अन्तर्वार्ता खिच्नेहरू टन्नै छन्, तर हामी काम गर्दा गर्दै खिच्छौँ, काम गर्दा गर्दा बोल्छौँ।
हजुर भन्दैछन् हामी चाहिँ।
जगराज दाजु, यो तपाईँको कतिौँ श्रमदान हो?
हजुर हजुर, यो 15 शरदमा हजुर, 15 भन्नाले अब अरू जोड्यो भने त अब 20औँ पुगिसक्यो। हामी 5 दिन उता उमा गऱ्यौँ के अरे कलङ्की होइन,
तर यो हजुर हजुर कालीमाटी, कालीमाटी, हजुर हजुर,
कालीमाटीको पुलिस बिट। त्यसपछि हामी 2 दिन बानेश्वरको यातायात मन्त्रालय होइन, त्यो छोडेर चाहिँ नियमित भनेर शनिबारको मात्रै आज 15औँ दिन सर।
आज यो 15औँ दिन होइन त, 15औँ शनिबार भयो।
हजुर 15औँ हप्ता हजुर,
हामीले काम गर्दै गर्दाखेरि वा तपाईँहरूले काम गरेको देखेर अहिले त धेरै मान्छेले सिको गरेछन् नि होइन?
एकदम हजुर, यो होइन एकदम उहाँहरूलाई धन्यवाद जुन सिको गर्छ नि राम्रो काममा, त्यसको लागि चाहिँ म उहाँहरूलाई धन्यवाद दिन्छु सर। किन भन्नुहुन्छ भने जुन चाहिँ यो चाहिँ एउटा हर्क साम्पाङ मेयर साहबले चाहिँ एउटा विचार लिएर आउनुभयो, श्रम गरेर केही हुन्छ भनेर, उहाँहरूले त्यो सिको टिप्नुलाई म एकदम उहाँलाई धन्यवाद दिन्छु, उहाँहरूले गर्नुपर्छ।
हजुर हजुर, तर उहाँहरूले चाहिँ उहाँ फेरि कति ठाउँमा गरेको श्रमदान चाहिँ कस्तो भयो भने नि, यसो देखाउनलाई गरे जस्तो गर्ने तर काम चाहिँ गर्दै नगर्ने खालको स्थिति बनेको छ क्या।
तर हजुर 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 हजुर
के भन्नुहुन्छ तपाईँ उनीहरूलाई?
होइन, त्यो चाहिँ स्टन, त्यसलाई भन्छ स्टन।
हजुर
त्यो चाहिँ स्टन भन्नाले त्यसलाई के भन्नु भन्नाले एउटा चाहिँ ड्रामा के सर, नाटक स्टन्ट भने चाहिँ यो हो, हामीले काम गर्ने होइन।
हजुर। हजुर। अह अह
त्यो चाहिँ जो चाहिँ आउँछ एउटा चाहिँ मिडियाको फ्रेममा बसेर चाहिँ हामीले काम गऱ्यौँ यो देखायौँ भनेर चाहिँ त्यो चाहिँ त्यसलाई भन्छ ड्रामा।
अह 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 हजुर।
तपाईँले त अब आइरहनु भएको छ, जति जति पनि हाम्रो चाहिँ श्रमदान भइरहेको छ त्योमा तपाईँले देखाउनु भएको छ पहिलाको अवस्था र पछिको अवस्था।
अह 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 अह
एक्जाम्पल अब हाम्रो भक्तपुरबाट स्टार्ट भएको, त्यहाँ पहिला कस्तो अवस्था थियो, त्यो त्यसपछिको अवस्था तपाईँले देखाउनु भएको छ।
हजुर। अह अह
जस्तै यहाँ अस्ति यो हाम्रो टोखाकोमा पनि हामीले सरसफाइ कार्यक्रम थियो, त्यहाँ कति चाहिँ फोहोर थियो, त्यो पछिको अवस्था तपाईँले पनि देखाउनु भएको छ।
अह हो हो हो।
त्यो चाहिँ हो क्या श्रमदान अथवा त्यसलाई चाहिँ स्टन्ट भन्छ क्या, हामी स्टन्ट उ गर्ने होइन।
अह हजुर। हजुर।
जस्तै अब हामीले कालीमाटीको प्रहरी वृत्तलाई त्यो सोचेको थिएन क्या यति यिनीहरूलाई गर्छ भनेर, त्यहीँको जुन चाहिँ स्टाफहरूले पनि त सोचेको थिएन, तर हामीले त चिचिकै बनाइदियौँ त, उनीहरूलाई हस्तान्तरण गऱ्यौँ, बस्ने व्यवस्था थिएन, केही थिएन होइन।
हजुर। हजुर। अह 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 हजुर। अह अह
त्यस्तो त्यसलाई भन्छ के स्टन्ट भन्छ।
हजुर।
त्यही किसिमले सिकेर आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई एकदम welcome, धन्यवाद। जसले जो पार्टीले गरे पनि केही फरक पर्दैन, तर आखिर त हर्क साम्पाङको विचार लिएर आउनु पर्यो नि त, हो कि होइन?
अह
त्यसलाई भन्छ क्या त्यो हो क्या विचार भनेको। उहाँले भन्नुहुन्छ श्रम नगरिकन देश बन्दैन। श्रम न हेर्नु त, हामीले 5 पैसा बेकार होइन, हामीले त्यस्तो दिएका छौँ होइन, खाजा किनेर दिएको छौँ जो हुनेहरूले होइन,
अह अह बरु दिएका छौँ, हामीले दिएका छौँ होइन, खाजा किनेर खुवाएका छौँ, खाएका छौँ। तपाईँले त धेरै नै लगानी पनि भाँडा साँडा पनि किन्नु भएको छ तपाईँको परिवारले, तपाईँले त।
होइन त्यो दिएको एउटा ऊ हो होइन।
हजुर हजुर। त्यो चाहिँ कुनै आशा राखेर अपेक्षा राखेर गरेको काम होइन नि त्यो त।
अब होइन, यो बिल्कुल होइन, यो चाहिँ स्वतः स्फूर्त होइन, आफ्नो मनमा लागेको।
हजुर हजुर।
देश मैले एउटा काम गर्दाखेरि, एउटा शनिबार काम गर्दाखेरि देश माथि यति माथि आउँछ भने मैले किन नगर्ने?
अह किन नगर्ने?